हेलो नमस्कार, मेरो नाम जोएल तामाङ। हजुरहरूले मलाई चिन्नु पनि हुन्छ, कसैले चिन्नु पनि हुन्न होला, कसैले धेरै जस्ता जो टिमेक्स रिटेल लिमिटेड परिवारका सदस्यहरू जो जो हुनुहुन्छ उहाँले मलाई चिन्नुहुन्छ। अनि विशेष गरी जति पनि एलडिपी बोधगयामा जानुभएको थियो उहाँहरूले सबैले मलाई चिन्नुहुन्छ। आज म हजुरको सामु एउटा सानो प्रडक्ट लिएर आएको छु, त्यसको बारेमा जानकारी दिन चाहेको छु। किनभने धेरै जस्ता यस्तो प्रडक्टहरू छन् जो हिन्दीमा सिर्फ भनिनेछ अनि देखाउँदछ अनि बुझ्नु अलिकति गाह्रो अप्ठ्यारो पर्दछ। अनि म आज तपाईँहरूलाई आफ्नै भाषा यानि नेपालीमा भन्नु गइरहेको छु। मलाई पनि यति प्योर नेपाली आउँदैन, तर हजुरहरूले बुझिदिनु होला भनी अनि बुझ्नुहुन्छ होला भन्ने पूर्ण आशा राखेको छु। आज हजुरको सामने म एउटा अचम्म प्रकारको एउटा प्रडक्ट लिएर आएको छु। धेरै जस्ता जसले एग्रिकल्चर यानि कि फार्मिङ गर्दछ, खेतीबारी गर्दछन्, उहाँहरूको निम्ति हो खास गरेर यो प्रडक्ट चाहिँ। अनि हामी यसलाई भन्ने गर्दछौँ अर्ग्यानिक फार्मिङ। अर्ग्यानिक फार्मिङ गर्नुको लागि चाहिँ के राम्रो होला, कसो गरे होला ठिक होला भन्ने कुराहरू धेरै किसानहरूको मनमा यो कुराहरूले सताइरहेको हुन्छ। र अनि आज धेरै किसान गर्ने जति पनि आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले एउटै मनमा चिन्ता लिएर हिँडिराख्नुहुन्छ कि यो साल हाम्रो, यो वर्ष हाम्रो फसल राम्रो हुन्छ या हुँदैन भन्ने कुराहरूले सताइरहेको हुन्छ। अनि त्यो चाहिँ अर्ग्यानिक फार्मिङ होइन। अनि त्यसमा चाहिँ आज धेरैजना जति नै किसानहरू, किसान गर्ने जति पनि हुनुहुन्छ हजुरहरू, हामीले पनि सबै जतिले हुन सकेसम्म हामी त्यसमा एउटा केमिकल हाल्ने कोसिस गर्दछौँ, किरा मकडाहरू मरोस् अनि त्यसमा जडले चाहिँ राम्रो न्युट्रिसन पाओस् र अनि त्यसले चाहिँ राम्रो उब्जनी गरोस् भन्ने हर किसानहरूको मनमा हुन्छ। तर त्यो हाल्दै हाल्दै पनि ठिक जो परिणाम पाउनु थियो त्यो परिणाम चाहिँ पाएको हुँदैन। र अनि मनमा चिन्ता फिकर भन्ने प्रब्लमहरू आज किसानहरूको मनमा आइरहेको हुन्छ। आज म तपाईँको सामने टिमेक्स रिटेल लिमिटेडद्वारा, यो चाहिँ इन्डियामा एउटा कम्पनी हो, उहाँद्वारा एउटा प्रोडक्ट बनाएको छ, निर्माण गरेको छ। अनि त्यो प्रोडक्टको नाम चाहिँ हो वृद्धिभिटा भन्ने नामले जानेको छ। तपाईँले हेर्न सक्नुहुन्छ यो वृद्धिभिटा। यसको साथसाथमा अरू प्रोडक्टहरू पनि छन् अर्ग्यानिक फार्मिङको लागि। अर्ग्यानिक भनेको चाहिँ के हो भनेपछि हजुरलाई बुझाउन चाहन्छु, जो पनि कोही पनि केमिकलहरू मिक्स नभएको, कोही पनि केमिकलहरू मिक्स नभएको, यो अर्ग्यानिक फार्मिङ भने चाहिँ केही पनि केमिकल मिक्स नभइकन त्यसलाई हामीले उब्जनी गराउँछ भने त्यसलाई अर्ग्यानिक फार्मिङ भनिन्छ। साथीहरू, यो प्रोडक्टको बारेमा तपाईँलाई जानकारी दिनुभन्दा अगाडि एग्रिकल्चरको बारेमा, एग्रिकल्चर भन्ने चाहिँ के हो भन्ने कुरा हजुरलाई म बताउन गइरहेको छु। एग्रिकल्चरमा सबैभन्दा ठुलो इस्यु के हो भने हामी धेरैभन्दा धेरै केमिकल लगाउने गर्दछौँ, जस्तै युरिया इत्यादिहरू, धेरैभन्दा धेरै युरियाहरू लगाउने गर्दछौँ ताकि त्यसबाट मल न्युट्रिसन पाओस्, त्यो जडीबुटीहरूले चाहिँ न्युट्रिसन पाओस् र राम्रो फल फलाओस् भनेर। अनि जो मैले योभन्दा अगाडि तपाईँहरूलाई एउटा वृद्धिभिटा भन्ने प्रोडक्ट तपाईँलाई मैले देखाएँ, अहिले पनि देखाइरहेको छु। यो वृद्धिभिटा चाहिँ तपाईँहरूले 500 एमएलमा र अनि 250 एमएलमा पाउनुहुन्छ। अनि यो चाहिँ कस प्रकारले इस्तेमाल गर्ने अनि कसरी लगाउने, अनि यो लगाएपछि चाहिँ के के केमा लाउनु सक्ने भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई भन्ने छु। साथीहरू, आज खेती गर्ने किसानहरूको यस्तो हुन लाग्यो कि अगर मनमा यस्तो हुन लाग्यो कि अगर केमिकल लगाएन भने हाम्रो खेतको उब्जो पनि हुने छैन अनि खराब हुँदछ भन्ने कुराहरू मनमा धेरै सताइरहेको हुन्छ। अनि खेतमा केमिकल हाल्नु मजबुर हुँदछ, जसद्वारा हाम्रो शरीरलाई हानि पुर्याइरहेको हामीले थाहा पाउँदैनौँ। र त्यही खेतमा उब्जनी गराउनुको लागि केमिकल हालेको त्यसले चाहिँ हाम्रो मनमा धेरै प्रकारका हाम्रो मनमा हाम्रो शरीरमा चाहिँ के गरिरहेको हुन्छ, हानि पुर्याइरहेको हुन्छ। तर म आज हजुरहरूलाई 50 वर्ष पछाडिको एक बार पछाडिका कुराहरूलाई एक बार याद दिलाउन चाहन्छु। 50 वर्ष अगाडि जो पनि किसानहरूले खेतीपाती गर्थे र उब्जनीहरू गर्थे, त्यो चाहिँ एउटा अर्ग्यानिक फार्मिङ हैन, एकदम प्योर अर्ग्यानिक कुराहरू उहाँहरूले पाउनुहुन्थ्यो। अनि त्यो समयमा चाहिँ कोही प्रकारको बिमारीहरू हुने गर्दैनथे, किनभने त्यो चाहिँ बिल्कुल अर्ग्यानिक, त्यसमा केमिकल भन्ने शब्द नै थिएन। 50 वर्षभन्दा अगाडि हामीले एक बार याद गऱ्यौँ भने हाम्रो पिता पुर्खाहरूले उहाँहरूले भन्नुहुन्छ। र आज हामीले पिता पुर्खाहरूलाई हामीले हेऱ्यौँ र आज उहाँ बोजू बाजे जति पनि हुनुहुन्छ उहाँलाई हेऱ्यौँ भने उहाँहरूको स्वास्थ्य राम्रो, उहाँलाई राम्रो तरिकाले आज कोही प्रकारको बिमारीहरू नभएको हामीले धेरैभन्दा 100%मा लगभग 80% अहिलेको मोडर्नको जो समय छ त्यो हिसाबमा 80% आज बोजू बाजेहरू स्वास्थ्य हट्टाकट्टा देख्न छ। अहिले पनि आज दूरदराज जस्तो इलाकामा, जस्ता पहाडहरूमा हामी गयौँ भने उहाँहरूको बोजू बाजेहरू यो मधेसमा आउनु चाहँदैनन्, किनभने यहाँ मधेसमा के छ भने पोल्युसन, यहाँको इन्भाइरोमेन्ट, यहाँको हावापानीले गर्दाखेरि स्वास्थ्य खराब हुन्छ अरे भन्दछन्। तर उहाँ भनेपछि प्योर अर्ग्यानिक फार्मिङ गरिन्छ, खेती धानको खेत गरौँ, चाहे सब्जी उब्जाउन त्यहाँदेखि उब्जाउ गरौँ या जो पनि हामीले खान्छौँ त्यो चाहिँ बिल्कुल के हो भने अर्ग्यानिक, केही पनि केमिकलहरू नै। अर्ग्यानिक मतलब जस्तै गाईको गोबरहरू हालिन्छ त्यो अर्ग्यानिक हैन, जो पनि केमिकलहरू जस्तै युरिया हाल्छ भने त्यो अर्ग्यानिक भने त्यो केमिकल हो, त्यो एउटा जो हाम्रो शरीरलाई हानि पुर्याउँदछ। तर उहाँहरूले चाहिँ के गर्नुहुन्छ, अर्ग्यानिक युज गर्नुभएको कारणले गर्दाखेरि या अर्ग्यानिक फार्मिङ गर्नुभएको कारणले गर्दाखेरि उहाँहरूको बिमारहरू केही हामी देखा पर्दैन। तर आजको युगमा मानिसहरू हर घर घरमा एउटा परिवारमा एकजना बिमार भएको हामीले देख्दछौँ, किनभने आज धेरै जस्ता आज खेती गर्ने किसानहरू अनि उहाँहरू सप्लायरहरू हुनुहुन्छ, जसले खेत गरेपछि उदाहरणमा हामीले लिउँ न, अब टमाटर अब उब्जनी गरिरहेको छ भने उहाँले चाहिँ धेरै प्रकारको केमिकल हालेर त्यो टमाटर उयो फलाउनु भएको छ। टमाटर चाहिँ काँचोमै अब पाकेको बनाएर, जस्तो हामीले फल खान्छौँ भने एप्पल पनि हेऱ्यौँ भने त्यो एप्पल पनि त्यो एउटा के केमिकल मिक्स गरेको पाइन्छ। जस्तो तपाईँले एप्पल लिनुहुन्छ भने काहीँ दोकानबाट हैन, पसलबाट एप्पल किन्नुहुन्छ र एप्पललाई चाहिँ नछिलिकन कहिले पनि नखानु होला, किनभने त्यो एप्पल हेर्दाखेरि पुरा के हुन्छ, त्यसमा पुरा खाम खाम जस्तो लाग्छ अनि त्यो एप्पलमा चाहिँ के हुन्छ भने चम्किलो नजर आउँछ। त्यो चम्किलो चिज चाहिँ अब यो त राम्रो रहेछ भने हजुरले खानुहुन्छ, तर एकबार त्यो एप्पललाई लिएर हजुरको घरमा नाइफ यानि कि कोही धारिलो चिज लिएर त्यो एप्पललाई खुर्किनुहोस्, बोक्रा खुर्किनुहोस्, त्यसमा तपाईँले सेतो सेतो कुराहरू निक्लेको देख्नुहुन्छ। त्यो के हो भने क्यान्डल हो। त्यो क्यान्डल हालेर त्यसलाई चाहिँ चमक गरेको हुन्छ, ताकि मान्छेहरूको मन आकर्षित, कस्टमर्सहरूको आँखालाई आकर्षित गर्नुको निम्ति उहाँहरूले त्यस्तो हालेको हुँदछ। र त्यसलाई चाहिँ एप्पल खानुभन्दा अगाडि त्यसलाई चाहिँ हजुरहरूले काटेर खानुपर्दछ। मैले तपाईँलाई जानकारी दिन चाहेको के हो भने चाहिँ आज त्यस्ता त्यस्ता भएको कारणले गर्दा हाम्रो शरीरमा धेरै प्रकारका रोगहरू फैलेको हुन्छ, तर हामीले बुझ्दैनौँ। हामी अगर एउटा रस्तामा खडा भएर बसिरहेको छौँ भने हाम्रो शरीरमा विभिन्न प्रकारको टोक्सिनहरू, जहरिली ग्यासहरू हाम्रो भित्री घुसिरहेको हुन्छ, किनभने हामीले सास लिन्छौँ, सासको साथमा हाम्रो गइरहेको धेरै प्रकारका जहरिली ग्यासहरू हाम्रो शरीरमा गइरहेको हुन्छ। मैले यो तपाईँहरूलाई भन्नु चाहेको मतलब के हो भने सबै कुराहरू के हो भनेपछि हामीले अर्ग्यानिक फार्मिङ नभएको कारणले गर्दा अहिले इन्डियामा आज हेरौँ भने 100%मा लगभग 80% मानिसहरूले अर्ग्यानिक फार्मिङ गर्नु सुरु गरिरहेको छ। अनि गुजरात जस्तै इलाका, गुजरात भनेपछि एउटा मरुभूमि स्थल हो, धेरै जस्तै त्यहाँ मरुभूमि स्थलहरू छन्, त्यहाँ पनि उहाँहरूले अहिले फलहरू फुलाउनु अनि आफ्नै घरमा सब्जीहरू उब्जनी गरेर उहाँहरूले इस्तेमाल गर्नु थालेको छ। किनभने एउटै कुरा त्यो छ, किनभने उहाँहरूले चाहिँ अर्ग्यानिक फार्मिङ गर्नुहुन्छ। अर्ग्यानिक फार्मिङ गर्नुको लागि चाहिँ उहाँहरूले के इस्तेमाल गर्नुहुन्छ भने यो तपाईँलाई मैले अहिले देखाएको वृद्धिभिटा भन्ने यो मेडिसिन इस्तेमाल, यो मेडिसिन होइन, यो बिल्कुल अर्ग्यानिक आयुर्वेदिक मेडिसिन नभनेर यसलाई अर्ग्यानिक उयो लगाउने, खेतमा लगाउने हो। यो जो यो चाहिँ जडीबुटी, बिल्कुल जडीबुटीले बनेको, यसमा कोही केमिकल मिक्स छैन। आज हजुरले तपाईँले यसलाई लगेर तपाईँले ल्याबमा अगर टेस्ट गर्नुहुन्छ भने तपाईँले यहाँ एउटा पनि 1% पनि तपाईँले यसमा के पाउनुहुन्न, केमिकल युज गरेको पाउनुहुन्न। साथीहरू, 1960मा जो यो केमिकल भन्ने जो मैले तपाईँलाई भनी जानकारी दिइरहेको छु, यो केमिकल भन्ने बनाइयो 1960, 1960मा केमिकल भन्ने कुरा यो शब्द त्यो केमिकल हो पदार्थ बनियो र केमिकलको छिड्काउ हुन थाले, हर खेतमा केमिकलको छिड्काउ हुन थाले र केमिकलको छिड्काउ हुँदाखेरि त्यसको परिणाम के भयो भने मानिसहरूले भोग्नु पर्यो। आज हर तपाईँले हस्पिटलमा हेर्नुहुन्छ भने त्यो समयमा हस्पिटल धेरै कम मात्रामा हुन्थे र हस्पिटलमा धेरै कम मात्रामा रोगीहरू देखिन्थे। तर आज तपाईँ एउटा बिमारी भयो भएर हस्पिटल पुग्नुभयो भने त्यहाँ तपाईँले बेड धरी पनि पाउनु गाह्रो पर्छ, त्यहाँ लाइन लागेर गर्नुपर्छ, त्यहाँ हर चिजको सुविधाहरू तपाईँले खोज्नुहुन्छ, त्यस्तै सुविधा कहिले पनि तपाईँले त्यो हस्पिटलमा पाउनुहुन्न। कारण के हो? केमिकल। त्यो केमिकलको अगर त्यो अर्ग्यानिक फार्मिङ गरेको भए त्यसमा कोही प्रकारको रोगहरू हुने थिएन। तर अर्ग्यानिक फार्मिङ नभएको कारणले गर्दाखेरि आज छिड्काउ केमिकलको छिड्काउ भएको कारणले गर्दाखेरि रोगहरू फैलिँदै गए र आज हर घर घरमा यो रोगहरू तपाईँले पाउनुहुन्छ। अगर हजुर र म अगर स्वस्थ रहनु छ भने आज हामीले अर्ग्यानिक फार्मिङ, यानि कि तपाईँले खेतीपाती केही छैन, तपाईँको यो खेतहरू केही छैन, धान उब्जाउनेको लागि जग्गा नै छैन भने पनि तपाईँले घरमा सागसब्जी, बन्दाकोपी, फुलकोपी या जो पनि उब्जनी गर्नुहुन्छ, घरमा अलिकति गार्डन छ भने त्यसमा पनि तपाईँले अर्ग्यानिक फार्मिङ गरौँ र अर्ग्यानिक कुराहरूलाई इस्तेमाल गरौँ र तपाईँहरू स्वस्थ हुनेछ अनि हामी स्वस्थ रहनेछौँ। अनि यो कुरालाई चाहिँ अगाडि बढाउनुको निम्ति आज इन्डियामा चाहिँ कस प्रकारले अर्ग्यानिक फार्मिङ टोटली 100मा 100% अर्ग्यानिक फार्मिङ गराउनु पर्नेछ भनेर एकबार प्रधानमन्त्री नरेन्द्र मोदीको र्याली थियो, हो त्यतिखेर पनि प्रधानमन्त्री नरेन्द्र मोदी जो प्रधानमन्त्री हुनुहुन्छ उहाँले पनि यो घोषणा गरेको थिए, जति हुन सके पनि हाम्रो कोसिस हुन्छ कि इन्डियामा अर्ग्यानिक फार्मिङ गर्नु। त्यही उद्देश्य लिएर टिमेक्स रिटेल लिमिटेडद्वारा आज प्रोडक्ट बनाइयो, वृद्धिभिटा भनेर यो प्रोडक्टहरू बनाएको छन्। धेरै प्रोडक्टहरू छ, म आस्ते आस्ते गरेर एउटा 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 प्रोडक्टको बारेमा जानकारी दिनेछु या आज यसको वृद्धिभिटाको बारेमा जानकारी दिइरहेको छु हजुरको सामु। अनि अर्कोचोटि म अगर समय पाएँ भने तपाईँको सामने फेरि म भूमिभिटा भन्ने एउटा अर्ग्यानिक फार्मिङको लागि धेरै राम्रो उयो छ। अनि उसको बादमा फेरि तपाईँको सामने बायो रक्षक भन्ने एउटा उयो छ, हो त्यसको बारेमा तपाईँहरूलाई जानकारी म दिनेछु। सो यो मिसनलाई अगाडि बढाउनुको लागि रिटेल लिमिटेड जो टिमेक्सले आज निर्णय गरे र यो वृद्धिभिटा बनाए। अनि यो वृद्धिभिटा यो प्रडक्टको काम कसरी गर्दछ भन्ने सबैभन्दा अगाडि यसले जो पौधाहरूको जो जड हुन्छ, पौधाहरूको जो जड हुन्छ, पौधाहरूको त्यो जडमा त्यसलाई मजबुत बनाउँदैछ। अनि साथै जडमाथि छिर्काउ गर्दा जमिनलाई पनि त्यो एउटा न्युट्रिसन पाउँदछ।
अनि जो हामीले पौधाहरू निस्किँदाखेरि त्यसको जडलाई न्युट्रिसन, के को न्युट्रिसन, जमिनको जो न्युट्रिसन, माटोको जो न्युट्रिसन यानि कि तागत चाहिन्छ, त्यो तागत पाउनु सक्छ। अनि यो तपाईँले छिर्काउ गर्नुभयो भने यसले चाहिँ के गर्दछ, जडलाई हैन तागत प्रदान गर्दछ। अनि त्यो जडलाई राम्रोसित त्यो निक्लिन मद्दत गर्दछ। अनि त्यो जमिन जो तपाईँले गाड्नु भएको छ त्यसमा चाहिँ के छ, न्युट्रिसन उपलब्ध गर्न यसले शक्ति दिँदछ। अनि त्यो माटोलाई न्युट्रिसन दिने काम गर्छ माटोले, तर यसले अझै पनि मजबुत बनाउँदछ, शक्तिशाली बनाउँदछ अनि पौधा राम्रो निस्किने गर्दछ। जो पनि पौधालाई ठुलो पार्नुको लागि, हेल्थी बनाउनुको लागि या त्यसलाई तीन प्रकारको खाँचो पर्दछ। तपाईँहरू सबैलाई थाहा छ, जति पनि किसान गर्नेहरू, जति पनि खेतीपाती गर्नेहरू सबै तपाईँलाई थाहा होला, तर पनि म भन्नु चाहन्छु सबभन्दा पहिला के हो, पानी हैन। अनि दोस्रो चिज हो न्युट्रिसन, अनि तेस्रो चिज हो तिनवटा नम्बरमा आउँछ सनलाइट। यो तिनवटा कुरा छ भने पौधा एकदम राम्रो हुन्छ। तर त्यसलाई पानी पनि चाहियो, माटोको न्युट्रिसन पनि चाहियो, अनि साथै सनलाइट पनि चाहियो। सनलाइट मतलब सुरजको किरण हो कि होइन। वृद्धिविटा यो तीन प्रकारकोमा पनि तपाईँले पावरफुल देख्नुहुन्छ। यो तीन प्रकारको कुराहरू जति पनि मैले भने तिनवटा कुरा, यसलाई पनि यसले प्रदान गर्दछ, उत्पन्न गर्दछ। यो वृद्धिविटाको काम गरेको छ कि छैन भनेर तपाईँले लगाइसक्नु भएपछि तपाईँले 2 या 3 महिनाको भित्रमा तपाईँले अलगले आफ्नो फसलहरूलाई देख्न सक्नुहुन्छ। अगर तपाईँलाई म एउटा कुरा भन्नु चाहन्छु, तपाईँले यो लिएर आज तपाईँले छिर्काउ गर्नु चाहनुहुन्छ भने तपाईँले एकचोटि तपाईँको 4 कट्ठा जग्गा छ भने 4 कट्ठामा तपाईँले धान रोप्नु भएको छ या बन्दकोपी रोप्नु भएको छ या आलु उब्जनी गर्नु चाहनु भएको छ या फुलकोपी उब्जनी गर्नु भएको छ, जो पनि हो 4 कट्ठामा, 1 कट्ठामा यो वृद्धिविटा हालेर तपाईँले 1 कट्ठामा तपाईँले त्यहाँ बन्दकोपी लगाउनु होला। अनि 4 कट्ठा 3 कट्ठामा चाहिँ तपाईँले आफ्नो मर्जीले जो गर्नु भएको छ त्यो हिसाबमा तपाईँले लगाउनु होला। अनि त्यसको कम्बिनेसन गर्नु, दुईवटा कम्बिनेसन गर्नुहोस् र हेर्नुहोस् 2 या 1.5 महिना या 2 महिनाभित्र जब टुसा निस्किन्छ, त्यसको जड निस्किन थाल्छ भित्रबाट माटोबाट होइन, त्यतिखेर नि तपाईँले थाहा पाउनु 2-3 महिनामा त्यसको फरक के रहेछ, अन्तर रहेछ के रहेछ भने तपाईँले त्यसको बारेमा थाहा पाउनुहुनेछ। अनि यो वृद्धिविटाको काम गरेको छ कि छैन भने मैले तपाईँलाई भनिहालेँ। बेसिकली यसलाई हामी 3 तरिकाले इस्तेमाल गर्ने गर्छौँ। सबभन्दा पहिला त जो पानी, जो पनि बीज तपाईँले त्यो खेतमा लगाउनुभन्दा, रोप्नुभन्दा अगाडि त्यो बीज, चाहे त्यो बन्दाकोपीको होस्, फुलकोपीको होस्, सिमीको होस्, बिन्सको होस् होइन, केही पनि जो बिन्सको जो पनि बीज छ त्यो बीजलाई के गर्नुहोस् भने 2 लिटर पानीमा 5 ml यो वृद्धिविटा 5 ml हाल्नुहोस् अनि 2 लिटर पानीमा तपाईँले भिजाउनुहोस्। भिजाइसकेपछि आधा घन्टाको बादमा या 1 घन्टाको बादमा, भिजाएपछि 1 घन्टाको बादमा यो बीजलाई लगाउनुहोस्। कहाँ? जमिनमा। तपाईँले जमिनमा लगाउनु भयो भने त्यो जब उत्पन्न हुन्छ त्यो बीजबाट हैन निस्किनु थाल्छ, त्यो निस्किँदाखेरि त्यसलाई तागत शक्ति दिँदछ अनि राम्रो प्रकारले निस्किँदछ। त्यही कारण त्यसलाई भिजाएर तपाईँहरूले कति मैले भने तपाईँलाई 2 लिटर, अनि 2 लिटर पानीमा 5 ml यो वृद्धिविटा मिक्स गरेर तपाईँले त्यसलाई भिगाएर राख्नुहोस् अनि तपाईँले लगाउनुहोस्। त्यसो गर्दाखेरि चाहिँ त्यसलाई के भन्छ नि शक्ति पाउँदछ। अनि अब वृद्धिविटालाई ठुल्ठुलो खेतहरू हुन्छ, अब वृद्धिविटालाई ठुल्ठुलो खेत हुन्छ, त्यसमा चाहिँ कस प्रकारले छिर्काउ, धानको खेतहरू हुन्छ, जो पनि खेतहरू उब्जनी गर्नुहुन्छ त्यो ठुल्ठुलो खेत हुन्छ, त्यसमा कस प्रकारले छिर्काउ गर्ने भनेपछि तपाईँले 15 लिटर पानीमा 30 देखि 35 ml, 15 litre पानी हाल्नुहोस्, त्यसमा 30 देखि 35 ml यो वृद्धिविटा हाल्नुहोस् र त्यसलाई हल्लाउनुहोस् मजाले। हलाइसकेपछि तपाईँले के गर्ने, 15 लिटरको एउटा पम्प आउँछ, जो खेती किसान गर्नेहरू हजुरहरू हुनुहुन्छ उहाँ तपाईँलाई थाहा होला अनि हजुरहरूले घरमा पनि राख्नु भएको होला। त्यसमा 15 लिटर पानीमा 30 देखि 35 ml के हो यो वृद्धिविटा हालेर तपाईँले छिर्काउ गर्नुहोस्। जो पौधा निस्किन थाल्छ हैन, पौधा निस्किन्छ, त्यसमाथि तपाईले छिर्काउ गर्नुहोस्। अनि हर 15 देखि लिएर 20 दिनको बिचमा तपाईले छिर्काउ गर्नुहोस्। 15 देखि लिएर 20 दिनको बिचमा तपाईले छिर्काउ गर्नुहोस्। अगर तिस्रा कुरा के यसमा के छ भने तपाईले अब खेतीपाती छैन, केही छैन हैन, ठुल्ठुलो खेतहरू गर्नु सक्नु भएको छैन, घरमै केही जग्गा छ हैन, त्यसमा तपाईले केही सब्जीहरू उब्जनी गर्नु चाहनु भएको छ भने, लगाउनु भएको छ भने पनि त्यसमा पनि तपाईले यो इस्तेमाल गर्नु सक्नुहुन्छ। त्यसमा चाहिँ 2 लिटर पानीमा तपाईले 5 ml मात्रै, 2 लिटर पानीमा 5 ml यो वृद्धिभिटा हालेर मिक्स गरेर तपाईले त्यसको जडमा गएर पम्प गरेर, घरमा एउटा सानो सानो पम्प पनि हुन्छ, त्यो पम्पमा छिर्काउ, त्यो जडमा छिर्काउ गर्नुहुन्छ। अनि त्यसको परिणाम तपाईले देख्नुहुन्छ कस प्रकारले फल फलाउँदा। यसले चाहिँ के गर्दछ भने फल राम्रो फलाउँछ, साथै जो पनि आलु होस्, बन्दाकोपी जो पनि होस्, फल फलाउनु भन्दाखेरि अगाडि फुल खेल्दछ। हावा पानी आएर त्यो फुललाई गिराउँदाखेरि त्यो फलहरू यानि कि केही उब्जनी हुँदैन। जस्तै तपाईँले फर इक्जाम्पल उदाहरणमा तपाईँले हेर्नुहुन्छ, एउटा सिमी लाउनु भएको छ, सिमीको बोट मजाले झ्याङ गइरहेको छ, त्यसमा फुलहरू खेलिरहेको छ, हावा पानी तुफान आउँछ, त्यो फुललाई गिराइदिएपछि तपाईँको त्यो सिमी नै निस्किँदैन। तर त्यो फुलहरूलाई के गर्छ भने मजबुत प्रदान गर्छ, यसले एकदम शक्ति दिन्छ, गिर्नुदेखि बचाउँछ, यो काम पनि यसले गर्दछ। अनि फल राम्रो कोही प्रकारको किराहरूले आज काट्ने छैन। अनि जडमा पनि यो तपाईँले छिर्काउ गर्नु किराहरूले त्यो जडलाई हानि गर्ने छैन। तर हामी धेरै जसो देख्छौँ सानो त्यो पौधाहरू सानो हुँदाखेरि नै मरिरहेको हुन्छ, किनभने त्यसको भित्र धेरै कीटाणुहरू किराहरू हुन्छ, त्यसले काटेर त्यो जडलाई काटेको कारणले गर्दाखेरि माथि हरियाली हुँदैन, त्यो मरिसकेको हुन्छ। तर यसले चाहिँ के गर्छ भने त्यो किरा कीटाणुहरूबाट जोगाउँदछ अनि त्यो जडलाई मजबुत गरेर माथि निकाल्ने सम्मदेखि लिएर फल फुलाउने सम्म आज यसले मद्दतगार साबित गर्दछ। यसै कारण आज यो टिमेक्स रिटेलद्वारा यो प्रेजेन्ट अर्ग्यानिक फार्मिङ एवेरनेस भन्ने चाहिँ धेरैभन्दा धेरै फैलाउनेको लागि आज उहाँहरूको विचार गरेको निम्ति उहाँहरू आज अहमदाबाद गुजरात जस्तै त्यो मरुभूमि स्थल गुजरात त्यो जग्गामा आज फल फलिरहेको छ, सब्जीहरू उब्जनी भइरहेछ, अर्ग्यानिक फार्मिङ भइरहेछ। 100%मा 60%हरू जो किसानहरू हुन्छ उहाँहरूले अर्ग्यानिक फार्मिङ गरिरहेछ। किन यसको माध्यमबाट उहाँहरूले अर्ग्यानिक फार्मिङ, यसको रिपोर्टहरू तपाईँले देख्न चाहनुहुन्छ अनि यो चाहिँ के हो भनेर तपाईँले जान्नु चाहनुहुन्छ भने तपाईँले युट्युबमा गएर तपाईँले सर्च गर्नुहुन्छ वृद्धिभिटा, टिमेक्स वृद्धिभिटा भनेर लेख्नुहोस् र त्यसमा आउँछ, त्यसको राम्रो जानकारी अझ तपाईँहरूले पाउन सक्नुहुन्छ। साथीहरू, मेरो अनुरोध हजुरसित यही छ, आज हामीले पनि यस टिमेक्स रिटेल लिमिटेडद्वारा जो बनाइएको यो प्रडक्टलाई इस्तेमाल गरौँ र आज हाम्रो जरम मरुभूमि जो नेपाल त्यसमा के गरौँ, हामीले अर्ग्यानिक फार्मिङ गरौँ। र यो कुरा चाहिँ जति खेती किसान गर्ने दाजुभाइ दिदी बहिनी आमा बुवाहरू हुन्छ उहाँसम्म पुऱ्याइदिनुहोस्, ताकि उहाँहरूले यो अर्ग्यानिक फार्मिङ सुरु गरेको होस् र आफ्नो स्वास्थ्यको पनि आफ्नो ध्यान दिएको होस् र आफ्नो स्वास्थ्य पनि राम्रो हुनेछ अनि अरूको स्वास्थ्य पनि राम्रो हुनेछ। आजलाई म यतिमा समाप्त गर्न चाहन्छु। अगर यसको विषय लिएर कसैलाई अगर प्रश्नहरू छ भने तपाईँले मलाई कल पनि गर्नु सक्नुहुन्छ अनि मबाट जानकारी लिनु सक्नुहुन्छ। जति मबाट जानकारी थियो तपाईँहरूलाई भने मैले सुनाएँ, थोरै समय निकालेर। आउँदो वाला समयमा फेरि यसै अर्ग्यानिक फार्मिङको विषय लिएर नयाँ नयाँ कुराहरू हजुरलाई भनिराख्नेछु। आजलाई बिदा पाऊँ। नमस्ते।